हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यू क्रममा आज भैरवी सिरियल नेपाली वेब सिरिज भाग 49 लिएर उपस्थित भएको साथीहरू। यसमा चाहिँ होल यो भागको कुरा गर्ने हो भने यहाँ चाहिँ ओकेशले भैरवीलाई पाउनका लागि, भैरवीलाई पट्याउनका लागि भनौँ होइन, चाहिँ यहाँ विभिन्न कुराहरू यहाँ गरेको छ। त्यसै क्रममा चाहिँ विभिन्न समस्याहरू पनि आइपरेको छ है साथीहरू। सबभन्दा पहिला सुरुमा यता हेर्ने हो भने भैरवीको बहिनी चाहिँ यहाँ भैरवीको बहिनी चाहिँ बिरामी परेको देखाएको छ। भैरवीको बहिनी बिरामी परेको देखाएको छ। अनि यता भैरवीले आफ्नो शक्तिले चाहिँ निको पार्न नसकेर अब ओकेशलाई भनेर ओकेशले घरभित्र लान्छु भनेर आउँछ। अनि घरभित्र गएर थाहा हुन्छ कि केही भएको छैन नानीलाई चाहिँ होइन। त्यही ओकेशलाई नानीले हेल्प गरिरहेको छ है साथीहरू। अनि त्यसपछि भित्र गएर आइसकेपछि अब बहिनीले चाहिँ यस्तो पाराले ल परे परे हो तपाईँको, त्यहाँ कुटीमा लाने हाम्रो प्लान तपाईँले बिर्सिनु भयो भन्छ होइन। त्यही अनि त्यसपछि ओकेशले बिर्सेको छैन भनेर अब कुटीमा लाने प्लान गर्छ। अनि भैरवी अनि तिनजना भैरवी सहित ओकेश होइन भैरवीको बहिनी चाहिँ कुटीमा जाने कुरा गर्छ। यता महाराजलाई चाहिँ गाउँको एउटा कुरौटेले आएर यहाँनिर कुरा लगाइदिन्छ होइन। अब भैरवले त भैरवी र भैरवी बहिनीलाई पनि लिएर आएछ महाराज भनेर आएर कुरा लगाइदिन्छ। अनि त्यहाँनिर खुसियालीमा चाहिँ अब सक्दो रमाइलो देऊ भनेर अब अङ्कललाई चाहिँ सेनाहरूलाई पठाउँछ होइन। यता छ हाम्रो कौशिका। कौशिका चाहिँ एउटा मुर्कुटा टाउको मात्रै भएको मुर्कुटा चाहिँ अब जसरी भयो नि मुर्कुटाले चाहिँ अब त्यो बच्चाहरू चाहियो भन्छ होइन। अनि मात्रै कौशिकालाई चाहिँ नागरानी बनाइदिन्छु भन्छ होइन। अनि नागरानी बन्नु छ उसलाई चाहिँ। अनि त्यही जसरी भयो भने बच्चा लिएर आउँछु भनेर यहाँनिर चाहिँ बाचा गर्छ। त्यत्तिकैमा अब ओकेशहरू चाहिँ यता कुटीमा आइपुग्छ भने यता बाजे त्यो अङ्कल चाहिँ यता महाराजहरूसँगै हुन्छ, जो चाहिँ अब अहिलेसम्म आइपुगेन त किन रहेछ यताउता भनेर बसिरहेको हुन्छ होइन। अनि त्यही बेला अब नहुने भन्ने कुरा यति बेलासम्म नभएपछि त्यो बाजेलाई कारबाही हान्नलाई पनि लाउँछ होइन सेनामेनाहरूलाई। अनि सेनामेनाहरूसहित महाराज पनि यता ओकेशलाई अब भैरवलाई भेट्न आउँछ। भैरवलाई भेट्न आएपछि म त्यो काम गर्छु, जति सक्दो चाँडो गर्छु भनेर भैरव एक्लैले पठाइदिन्छ होइन। अनि यता बिना देखाएको छ, बिना र अब त्यही भैरवीको दुईवटा साथी चाहिँ देखाएको छ यहाँनिर। अनि किन पठाएको तिनीहरूलाई यताउता त्यही त्यो ओकेश डेन्जर छ भन्छ एउटाले, एउटाले चाहिँ छैन, कति सोझो छ त्यस्तै कुरा भइरहेको हुन्छ होइन। अनि ओकेश चाहिँ अब महाराज भएको ठाउँमा चाहिँ एक्लै गएको हुन्छ नि त। अनि भैरवीको बहिनीलाई चाहिँ एउटा चौतारामा छोडेर चाहिँ गएको हुन्छ। त्यतिकैमा कौशिकाले आएर थक्क मुख थुनेर बोकेर लान्छ होइन। अनि त्यसपछि यता ओकेश र भैरवी चाहिँ यता भेट हुन्छ। त्यसपछि भेट भइसकेपछि फलफुल लिएर आएको छ जङ्गलबाट, भोक लाग्यो होला खानु भनेर दिन्छ होइन ओकेशले। अनि आफू पनि खान्छ। त्यहाँदेखि चाहिँ हल्का माया प्रेम पलाएको कि जस्तो पनि देखिएको छ है साथी। अनि त्यसपछि बहिनी नआएपछि बहिनीलाई कहाँ छोडे भनेर सोद्धाखेरि त्यही चौतारामा छोडे भनेर चौतारामा जाँदा चौतारामा हुँदैन होइन। अनि चौतारामा नभइसकेपछि अब ठ्याक्कै खोज्न जाँदाखेरि दुईजना दुईतिर खोज्न जाँदाखेरि भैरवीले भेट्छ, कौशिकाले लिँदै गरेको होइन। अब तँलाई बाँकी छोड्दिनँ भनेर अब भैरवीले अट्याक गर्छ होइन, ढलाइदिन्छ। अनि सक्दिनँ भन्छ। त्यही बेला टाउको मात्रै भएको मुर्कुटा आएर चाहिँ पावर दिन्छ कौशिकालाई। अनि त्यही पावरले चाहिँ भैरवीलाई ढलाइदिन्छ, कुत्रोकै ढलाइदिन्छ। अनि बच्चा चाहिँ साथीहरू लिएर जान्छ होइन। अनि त्यसपछि ओकेश आइपुग्छ। ओकेश आएर भैरवीलाई उठाउँछ। अनि उठाइसकेपछि चाहिँ भैरवीले चाहिँ बहिनीलाई लिएर गयो भनेर भन्छ होइन। लिएर गयो भनेर भनिसकेपछि कसले लग्यो भनेर सोद्धाखेरि चाहिँ त्यही कौशिका र त्यही मुर्कुटाले लग्यो भनिदिन्छ होइन। अब तिनीहरूलाई बाँकी छोड्दैन र अन्तिममा चाहिँ ओकेश चाहिँ भैरव बनेको छ। यतिकैमा अन्त्य भएको छ साथीहरू। यो भागको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ तपाईँले माया देखाउने हुनेछ होइन साथीहरू। यति भन्दै भोलि नयाँ सिरियल नयाँ रिभ्यूको साथमा चाहिँ उपस्थिति हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।